यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ।
8 अर्ब विद्युत महसुल नबुझाउने उद्योगी व्यवसायीसँग महसुल उठाउने पक्षमा रहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन किन ऊर्जा मन्त्री दीपक खड्काले बल गरिरहेका छन्? यस्तै नेपाली विद्यार्थी प्रकृति लम्सालको भारतको ओडिसा स्थित किट विश्वविद्यालयमा भएको मृत्यु प्रकरणले हलचल ल्याएको नेपाल र भारतको राजनीति अनि माधव नेपाल पछिल्ला दिनमा ओली र प्रचण्डको चेपुवामा कसरी पर्दैछन्? साताका यिनै मूल राजनीतिक घटनाक्रमका साथमा हार्दिक स्वागत छ। म जङ्ग तामाङ।
नयाँ सा नयाँ जीवन।
प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काको एउटै लाइन छ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने। कुलमानको नाम नलिकन संसदमै ऊर्जा मन्त्री खड्काले मंगलबार चेतावनीपूर्ण भाषामा भनेका थिए, प्राधिकरण नेतृत्वका अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्दैन, लगाम त लगाउनै पर्छ।
उहाँ चाहिँ उत्पात देवता हुनुभयो। तपाईँहरूले पनि बियर गर्नु भएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नु भएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ।
कुलमान लाल आयोगको प्रतिवेदन अनुसार 8 अर्ब बक्यौता रहेको विद्युत महसुल उद्योगी व्यवसायीबाट उठाउने पक्षमा छन्। जति बेला देशमा 18 घण्टासम्म लोड सेडिङ थियो, त्यति बेला डेडिकेटेड र ट्रङ्क लाइनबाट उद्योगी व्यवसायीहरूले प्राधिकरणबाट विद्युत लिएका थिए। हो, त्यसै बेला 22 अर्ब महसुल अझैसम्म उद्योगी व्यवसायीले प्राधिकरणलाई तिरेका छैनन्। त्यो 22 अर्बमा लाल आयोगले भने 8 अर्ब रुपियाँ असुल गर्नु सिफारिस गरेको थियो। त्यति धेरै महसुल नतिर्ने उद्योगी व्यवसायीलाई छुट दिने पक्षमा सरकार रहेको विपक्षी नेता प्रचण्डले गत 24 माघमा संसदमै आरोप लगाएका थिए। प्रचण्डको आरोपको प्रत्युत्तरमा ऊर्जा मन्त्री खड्काले घिसिङले सरकारलाई नटेरेको भन्दै हेरेर नबस्ने कडा अभिव्यक्ति दिएका हुन्। उनले कुलमानलाई नेपालमा लोड सेडिङ अन्त्यको जस नजाने पनि बताएका छन्।
विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पात भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पात देवता हुनुभयो।
प्राधिकरणको कार्यकारी निर्देशक घिसिङलाई नरुचाउने ऊर्जा मन्त्री खड्काले मंगलबार नै मन्त्री परिषद बैठकमा हटाउने प्रस्ताव लगेका थिए। तर कङ्ग्रेसकै नेता रहेका गृहमन्त्री रमेश लेखकले ऊर्जा मन्त्री खड्काको प्रस्तावलाई समर्थन जनाएनन् र प्रधानमन्त्री ओलीले पनि कुलमानलाई अहिले हटाउने प्रस्तावमाथि छलफल नगरौँ भनेर निर्णय लिन चाहेनन्। सरकार र कुलमानबीच दूरी बढेको गत साउन सुरुदेखि नै हो। प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्का खुलमखुला विद्युत महसुल नतिर्ने उद्योगीको पक्षमा छन्। कुलमानले भने बक्यौता उठाउन पटक पटक प्रयास गर्दै आएका छन्। उनले फेरि पनि डेडिकेटेड र ट्रङ्क लाइन विवादमा अन्य उपायबाट बक्यौता उठाउन सरकारकै असहयोगपछि बक्यौता नतिर्ने उद्योगको लाइन काट्न विद्युत नियमन आयोगसँग अनुमति मागेका छन्। यसअघि आयोगले लाइन नकाटी अन्य उपाय मार्फत बक्यौता उठाउन निर्देशन दिएको थियो। आयोगको निर्देशनपछि सम्पत्ति, सेयर, बैंक खाता रोक्का लगायतका उपायमा अन्य सरकारी निकायको असहयोगपछि प्राधिकरणले अनुमति माग्दै पत्राचार गरेको हो। बक्यौता उठाउन दबाब दिने रणनीति अनुरूप कुलमानले यसअघि पटक पटक लाइन काट्ने र जोड्ने गर्दै आएका थिए। तर सरकार नै महसुल नतिर्ने उद्योगी व्यवसायीको पक्षमा उभिएपछि 9 वर्षसम्म पनि महसुल विवाद समाधान हुन सकेको छैन। गत असार अन्तिममा वर्तमान ओली सरकार गठनपछि विद्युत लाइन जोड्ने र 3 महिनाभित्र बक्यौता उठाउने सहमति भएको थियो। त्यसका लागि सरकार नै अग्रसर हुने भनिएको थियो। सहमति अनुसारको भाका गत 8 कार्तिकमै सकियो, तर सरकारको साथ पाएका उद्योगी व्यवसायीले महसुल तिरेनन्। अनि फेरि लाइन प्राधिकरणले काट्यो। 25 कार्तिकको मन्त्री परिषद बैठकले 24 घण्टाभित्र लाइन जोड्न फेरि निर्देशन दियो। निर्देशनपछि प्राधिकरणले लाइन जोड्यो। लगत्तै ऊर्जा मन्त्री खड्काले 9 बुँदे स्पष्टीकरण कुलमानलाई सोधे। खड्काले मन्त्रालयबाट घिसिङसँग उनको कामको पटक पटक विवरण माग्ने, घिसिङ आयोजना निरीक्षणमा गएको बेला रातारात कार्यकक्ष बनाउने, प्राधिकरणका उपनिर्देशकहरूलाई बोलाएर छलफल गर्ने कार्य गरे।
घिसिङ विरुद्ध छानबिनका लागि समिति बनाउने प्रयास पनि गरे। यसरी मन्त्री खड्का र कुलमान बीचको सम्बन्ध झनै बिग्रियो। तर उनको कदमको विपक्षमा कङ्ग्रेसबाटै ऊर्जा राज्यमन्त्री रहेका पूर्णबहादुर तामाङ कान्छाराम देखिएका छन्। उनले कुलमानलाई काम गर्ने राम्रा मान्छे भनेका छन्। अब नेपाली विद्यार्थी प्रकृति लम्सालको भारतको ओडिसा स्थित किट विश्वविद्यालयमा भएको मृत्यु प्रकरणले हलचल ल्याएको नेपाल र भारतको राजनीतिको प्रसङ्ग। भारतको ओडिसा राज्यमा 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणले यो साता नेपाल र भारतको राजनीतिमै हलचल ल्याइदियो। नेपालको संसदको दुवै सदनमा प्रकृतिको न्यायको आवाज मात्रै उठेन, अब भारतमा अध्ययनका लागि नपठाउने गरी नेपालमा के गर्न सकिन्छ? कानुन बनाउने सांसदहरूले संसदमै बहस पनि गरे, सरकारको त्यसबारे ध्यान आकर्षण गराए। प्रकृतिको मृत्यु प्रकरण उनले अध्ययन गरेको ओडिसाको Kalinga Institute of Industrial Technology KIIT का दुई कर्मचारीले प्रकृतिको मृत्यु घटनासँग जोडिएका आरोपीलाई कारबाहीको माग गर्दै प्रदर्शन गर्दा गरेको खेदजनक व्यवहार र अभिव्यक्तिले नेपालीजनले चित्त दुखाए। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा भारतको दिल्लीस्थित नेपाली राजदूतावासका अधिकारीहरूले कूटनीतिक माध्यमबाट प्रकृति मृत्यु प्रकरणसँग जोडिएका आरोपीलाई पक्राउ गर्न दबाब पनि दिए। भारतका सत्ता र विपक्षमा रहेका राजनीतिक दलहरूसँगै सञ्चार माध्यमहरूले पनि प्रकृति मृत्यु प्रकरण र त्यसपछि आन्दोलित नेपाली विद्यार्थीमाथि कलेज प्रशासनबाट भएको अपमानजनक र अमानवीय व्यवहारको भर्त्सना गरे। कलेजले नेपाली समुदाय र विद्यार्थीसँग माफी नै माग्नु पर्यो। ओडिसाका मुख्यमन्त्रीले नै नेपाली विद्यार्थीको पूर्ण सुरक्षाको ग्यारेन्टी लिए। प्रकृति नेपालको बुटौलकी हुन्। उनको शव नेपाल ल्याएर अन्त्येष्टि गरिएको छ। उनी बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन्। उनको जीवनलीला समाप्त हुनुमा कलेजको लापरवाही एक मुख्य कारण मानिएको छ। उनी यही 4 फागुनमा कलेजकै होस्टेलको कोठामा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। त्यसपछि त्यहाँ स्थित 1000 बढी नेपाली विद्यार्थी आन्दोलित भएका थिए। आन्दोलनमा उत्रिँदा कुटपिट समेत भएको कलेज छाडेर स्वदेश फर्किएका नेपाली विद्यार्थीहरू बताउँछन्।
सोफामा सुताएर पनि हाने हो क्या मलाई, यति हान्या छ नि म घाँटी हल्लाउन सकिरहेको थिइनँ त्यतिखेर। घाँटी मेरो न्याकिएको छ, घाँटी त न्याकियो, त्यतिखेर मेरो ज्यान गएको भए।
रातिसम्म हामीसँग मायाले कुरा गरिरहेका टिचरहरू अचानक अब पुलिसलाई लाठीचार्ज गर भन्ने जस्तो आदेश गयो। त्यसपछि पुलिसले हाम्रो साइलेन्ट प्रोटेस्टमा कसरी लाठीचार्ज गर्न सक्छ, कसरी हात उठाउन सक्छ भन्ने कुरा चाहिँ मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन। त्यही पनि हामीलाई अब पुलिसले मात्र नभएर त्यहाँको सेक्युरिटी गार्डहरूले पनि कुट्न थाले, हान्दै हान्दै पछाडि धकेल्दै गर्न थाले। त्यतिखेर अब राति बिहान रातभरि नसुतेर प्रोटेस्ट गरिरहेका कतिजना थिए, कतिजना चाहिँ रेस्ट गर्नलाई होस्टेलतिर लागेका थिए, 1-2 घन्टा रेस्ट गर्न आउँछु भनेर। बिहान 5-6 बजेको बेलामा चाहिँ हाम्रो धेरै मान्छेहरू त्यहाँ थिएनन्, लगभग 25-30% मात्रै बाँकी रहेका थिए। त्यतिखेर तिनीहरूले ग्रुप सानो देखेर हामीलाई अट्याक गरे। त्यसपछि हामी आफ्नो पछाडि होस्टेलतिर जान बाध्य भयौँ। हामीले केटाहरू बटुल्ने सोचेर हामी होस्टेलतिर फर्किँदै गर्दाखेरि यतापट्टि केटीहरूलाई चाहिँ जबरजस्ती होस्टेलभित्र छिराएर तिमीहरू ब्याग प्याक गर अनि तेरो देश गइहाल भन्ने जस्तो थर्काएर तिनीहरूलाई जुन त्यो दुइटा भिडियो आएको छ त्यो दुइटा टिचरहरूको, त्यो त्यतिखेर बिहानको कुरा हो, जति छिटो ब्याग प्याक गरेर गइहाल, म तिमीहरूलाई यहाँ देख्दिनँ, जो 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 यहाँ बस्छ तिनीहरूलाई म डिसिप्लिनरी एक्सन लाउँछु जस्तो कुरा गरेर थ्रेटन गरेर तिनीहरूलाई होस्टेलबाट निक्लिहाल जस्तो कुरा गरे।
नेपालबाट हरेक वर्ष हजारौं विद्यार्थी अध्ययनका लागि भारत पुग्ने गरेका छन्। KIIT कलेजमा मात्रै 1160 जना नेपाली विद्यार्थी छन्। भारत सरकारको सन् 2047 सम्म 5 लाख विदेशी विद्यार्थी भित्र्याउने लक्ष्य छ। हालसम्मको तथ्याङ्कलाई हेर्दा भारतमा सर्वाधिक विदेशी विद्यार्थी नेपालकै छन्। तर ओडिसामा प्रकृतिको मृत्यु घटना र त्यसपछि उत्पन्न परिस्थितिले विदेशी विद्यार्थी घट्ने चिन्ता भारतीय राजनीतिक दलहरूको देखिन्छ। अब माधव नेपाल ओली र प्रचण्डको चेपुवामा कसरी पर्दैछन् यो प्रसङ्ग। अहिले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक बसिरहेको छ। यो बैठकमा नेता झलनाथ खनाल असन्तुष्ट देखिएका छन् भने ओली र प्रचण्डको चेपुवामा परेको प्रसङ्गले पनि यसलाई तनाव बढेको छ। 3.5 वर्षअघि एमालेमा विद्रोह गरेर माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी पार्टी त बनाए, तर उनलाई पार्टी फुटबाट जोगाउन हम्मे हम्मे परेको छ। प्रधानमन्त्री रहेका एमाले अध्यक्ष केपी शर्मा ओली घरिघरि पार्टी फुटाउन खोज्छन्। अहिले पनि राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत गराउन नेपालको दल फुटाउने रणनीतिमा ओली रहेको टिप्पणी भइरहेको छ। यसले अध्यक्ष नेपालमा थप चिन्ता बढाएको छ। उता माओवादी अध्यक्ष प्रचण्डले पनि यही साता नेकपा एससँग पार्टी एकता हुनै लाग्यो भनेर हल्ला फैलाए।
यसरी पार्टी फुटाउन ओली र पार्टी एकता गर्न प्रचण्ड तम्सिँदा अध्यक्ष नेपाललाई पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध गर्दै पार्टी निर्माणमा केन्द्रित गराउन मुस्किल परिरहेको छ। यस्तै प्रतिनिधि सभामा 2/3 बहुमत रहेको सरकारलाई राष्ट्रिय सभामा उपेन्द्र यादव नेतृत्वको दल जनता समाजवादी पार्टी जसपा नेपालले झड्का दिएको छ। निर्णायक दल जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गरेको छ। यससँगै सरकार अध्यादेश सङ्कटमा फसेको छ। 24 माघपछि अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने सम्बन्धी प्रस्ताव कार्यसूचीमै परेको छैन। यस्तै प्रजातन्त्र दिवसको अवसरमा देशको अन्तिम राजा ज्ञानेन्द्र शाहले जारी गरेको भिडियो सन्देशले नेपाली राजनीतिमा हलचल पैदा गरेको छ। राज संस्था पक्षधर ज्ञानेन्द्रको सन्देशले उत्साहित हुँदा गणतन्त्र पक्षधर शक्तिहरू भने इतिहास बनेको राज संस्थाको सपना नदेख्न कडा चेतावनी दिँदै आएका छन्। अर्कोतिर प्रमुख सत्ता घटक काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भारत भ्रमण रद्द भएको छ। भन्न त देउवा सहभागी हुने कार्यक्रम नै रद्द भएकाले भ्रमण रद्द भएको देउवाको सचिवालयले जनाएको छ। तर ओली सरकार बनेपछि चिसिएको नेपाल भारत सम्बन्धलाई मुख्य कारक मानिएको छ।